नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
Birthday to you. May God bless you.
खानु।
May God bless you. May God bless you, dear Susmita Nanu. Happy birthday to you. Happy birthday and thank you so much.
Thank you so much.
यो Special डेमा चाहिँ नेपाली स्नेही काखलाई प्रेम बर्सेर आफ्नो परिवार सोचेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Once again happy birthday.
Thank you so much दिदीलाई पनि, सबैजनालाई धेरै धेरै धन्यवाद है।
Thank you भन्नु पऱ्यो नि त है। आज चाहिँ छ नि स्पेसल मान्छेको बर्थडे है। उहाँ चाहिँ छोरी मान्छे होइन, छोरी मान्छेले के गर्न सक्छ के गर्न सक्छ भन्दा हाम्रो कृषि प्रधान देशमा हामीले यो तरिकाले पनि हामीले चाहिँ इन्कम गर्न सक्छौँ।
हाम्रो लाइट छैन।
इन्कम भनेर थाहा छ के हो?
थाहा छैन।
ए कमाउनु है। है, कमाउन सकिन्छ भनेर चाहिँ नेपालमा एउटा उदाहरणीय, म त उद्योगपति भन्छु है।
होइन है दिदी त चाहिँ
आमा,
भोलि गएर चाहिँ ठुलो उद्योग होस् होइन। अहिले चाहिँ उद्योग गरेर गर्नुभएको है, सँगसँगै
सबैको आशिष लागो भने।
कमाउने भनेको पैसा कमाउने भन्नुभयो?
सेवा पनि। इन्कम भनेको आउने के, पैसा कसरी आउने भनेर भन्दा त्यो अब तपाईँहरू ठुलो भएर सिक्ने, भर्खर त 12 वर्ष होइन। ल आइसेन, ल यहाँ आइसे त 12 वर्षको बच्चाले गीत गाइदिनु न त। ल त तपाईँभन्दा ऊ सानो रहेछ, कति वर्ष?
11, अहिले 12 वर्ष छ नि।
12।
होइन होइन सानो होइन।
ल ए साथी रहेछ, मित्रता रहेछ। ल
देवी दिदी सँगै जानु, छेउमै जानु, छेउमै।
एउटा गीत गाइदिनु त ल, 12 वर्षको मान्छेले
सन्चै हुनुहुन्छ?
सन्चै।
गाइदिसे त एउटा गीत। कुन गीत? स्तुति गाइदिसे, स्तुति।
यस्तै गाउँ। तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुबा गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकरताप हुन्छ अति मनमा। स्वामी हजुरको म त दास पो हुँ, राज्य गर्न योग्यको हुँ, यो गादी चाहिँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे आफ्ना सापी खराउती प्रभुजीले सब भरतलाई हर्या।
वा, यो भनेको के हो थाहा छ?
वाह
अर्थ थाहा छ?
रामले आफ्नो भाइहरूलाई वनवासमा बस्छु, वनवासमा बस्नुभयो नबस्नु भन्नुभयो, अनि म बस्छु भन्नुभयो। अनि खराउ मन परेर रामको, अनि खराउ मन परेर भाइलाई आफ्नो खराउ दिएर जानु अब मै राज्य गर्छु भनेर राम भगवान्ले भनेको।
ए हो, कस्तो राम्रो।
हजुर।
ल आउँदो रहेछ है उहाँलाई।
है, कति राम्रो भएको।
अर्को वर्ष होइन, नानुको नाम भावना होइन, भावना 13 वर्ष हुन्छ, तर उहाँ चाहिँ 12 वर्ष, उहाँलाई मनपर्ने 12 है,
मन परेको,
है,
त्यही भएर
हजुर, मन परेको।
12 वर्ष एकदम मनपर्छ होइन उहाँलाई।
है।
हजुर।
ल
म्याचुअर्ड स्किन देखाएको किडन्याप गरेर क्या मलाई हो।
हो
अनि हिँड्न सक्दिनँ थिएँ म, अनि आमालाई भेटेपछि हिँड्न थालेको।
हो,
पहिला टुक्रुक्क बसेर हिँड्थेँ, हिँड्नै सक्दिनँ थिएँ।
अहिले सन्चो भयो?
अहिले त 4-5 वर्ष हो, 4-5 वर्ष हो हिँड्न थालेको। 2 महिना जति हिँड्न सकिनँ, अनि 4-5 वर्ष अगाडिदेखि हिँड्न थालेको।
हजुर।
पुरै जाम हुनुभएको थियो कि उहाँ चाहिँ, हिँड्नै नसक्ने।
ए
फेरि त्यसमाथि हामीले
त्यही त, अस्ति म आउँदाखेरि पनि क्या उहाँले, मैले भनेको थिएँ कि म आउँछु फेरि भनेको, तपाईँको बर्थडेमा चाहिँ आउनु है भन्नुभएको थियो कि, मेरो ढिला भयो।
उहाँ हिँड्न सक्ने भएको देखेर होइन, कति मान्छेले चाहिँ बाटोमा उहाँलाई घिस्रेर हिँडेको होइन, त्यस्तो देख्नु भएको रहेछ नि।
हजुर।
उहाँ हिँड्न सक्ने देखेर यहाँ छक्क पर्नु भएको थियो कसरी भनेर। हुन त हामीसँग हिँड्न नसक्ने 2-3 जना नै हामीले चाहिँ होइन सकेसम्म व्हिलचेयर युज गर्नु नपरोस्, हामीले सक्त बनाऊँ भनेर चाहिँ गरेका छौँ। त्यही भगवान्ले सुन्नु पनि भएको छ। आमा पनि हिँड्न सक्नुहुन्थेन, अहिले हिँड्न सक्नु भएको छ राम्रो। 2-3 जनालाई चाहिँ हामीले हिँड्न सक्ने बनाएको छौँ।
भवानी के भवानी दिदी आउनुभएको छैन अझै?
भवानी दिदीको अझै 6 महिना थप्या छ।
ए
उहाँलाई चाहिँ हामीले चाहिँ पुनर्स्थापना त्यतैबाट गर्ने कि हस्पिटलैबाट भन्ने सोचेको, उहाँको चाहना फरक छ।
ए
अनि thank you so much. यो स्पेसल बस्दैन हजुर, नानी लिएर गाह्रो भयो होला।
होइन होइन, ठिकै छ दिदी, होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
यो चाहिँ उहाँहरूले बनाएको हो है, यो क्राउन।
ओ my God, मलाई पुग्छ
ह्याप्पी बर्थडे। पुग्छ जस्तो लाग्छ है मलाई।
छिराउनु पुरै
ह्याप्पी बर्थडे। होइन होइन, यो टाउकोमै लाउने हो।
कस्तो छ कि छोरी, यहाँ हेर न मामु।
दामी देखिया छ। मादल कसले बजाउन आउँछ? खोइ ल त बजा।
मलाई
खोइ मिना कहाँ जानुभयो? आउनु न। खोइ तपाईँको मूलको पानी, हामी आज त बर्थडे हो नि, रमाइलो गर्नु परेन। ल
बजाउन।
नाच्न चाहिँ कसलाई आउँछ?
ऊ गइसक्यो। ल त आउनु ल, साथी लिएर आउनुपर्छ है सँगै। ल एउटा राम्रो गीत गाइदिनु, अनि त्यसपछि चाहिँ हामी अनि खाना खाने प्रोग्राम गरौँला है। खोइ त गीत गाएको, खोइ त कुन गीत आउँछ? मिसले कुन कुन गीत सिकाउनु भएको छ ल त सुनौँ त। झिमझिम सानो आउँछ?
क्ल्याप गरौँ।
मुलको पानी,
मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलियो छ सिउन जानेसी।
माया लगाएर कति रमाइलो छ माया
पिउन जानेसी, माया सधैँ बलियो छ सिउन जानेसी। कस्तो राम्रो गायककार त त्यहाँ बसेछ है। देवी आन्टीको पनि अनमोल केसीको गीत गाइदिनु न त।
हस् हुन्छ।
खोइ त सुनौँ त।
अनमोल सरलाई भेट्ने उहाँको ठुलो इच्छा छ नि है, आउनु भएको छैन अझै उहाँ?
एकदमै ठुलो इच्छा छ। अब हामी त्यहाँसम्म पुऱ्याउन सकेका छैनौँ। ल गाइदिसे त।
ल्याइदिन्छु नि हजुरहरूले है, अनमोल केसी लिएर आइदिन्छ हजुरले है,
ल ल्याइदिन्छु है त।
ल्याउने।
कहिले ल्याइदिउँ
कहिले जहिले ल्याउनुहुन्छ हजुर।
हो? मलाई अनमोल केसी सर खासमा डराएर नआउनु भएको, तपाईँले मन पराउँछु भन्नुभयो अनि 12 वर्षको बच्चालाई कसरी मन पराउने
हो र? म जस्तो कतिले भन्छन् भन्छन् नि उहाँलाई, कतिले भन्लान् भन्लान् हिरो हो भनिहाल्छन् नि होइन।
हो? ल भेरी गुड, यो चाहिँ राम्रो कुरा भयो है।
ओहो, कस्तो बुझ्ने कुरा गरेको है।
मन पो पराएको त बिहे नगर्ने नि होइन?
चल्ली कापी कम्मर तिम्रो चाउरी पर्या गाला, बुढेसकालमा पछि लाग्छौ के हो तिम्रो चाल, म त तरुण लक्क जवान, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया म त चमेली फुल्छु बनैमा, सखिनी फरार बाँच्न तनैमा, सुस मात्रै होइन प्यारे होस पनि चाहिन्छ, सबजना ठुलो मन तरुण यस्तो कहाँ पाइन्छ, बुढोबुढी ठिक छ बरु सेल्फी खिच्नलाई, पछि पछि नआऊ मेरै पाइला मिच्न, म त तरुण लक्क जवान, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान।
चिया बगान तिमी अर्कैको चिया बगान। अब कसलाई गीत गाउन मन छ? भोक लागिसकेको छ हो?
छैन।
छैन? ल कसलाई गीत गाउनु मन छ? ए ऊ छ त गायककार त त्यहाँ पनि लुकाएर रहेछ। ल त छोरो, नेपालीको छोरी भएर नेपाली गीत है।
अनि
इङ्ग्लिस जान्छ।
पाकेर मराइनीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती खोलेछ, रपिङ बिसाउने, रपिङ बिसाउने, पापी कम्मर हेर न कसरी हल्लाउने, पापी आँखा हेर न कसरी उडाउने।
आज चाहिँ है म्यामको जन्मदिन होइन, सधैँ आशीर्वाद होस् होइन। उहाँले गर्नु आउनु भएको थियो नि, आमा चाहिँ बाहिर गएको बेलामा कुरिराख्नु भएको थियो अझै है।
पहिला नै आउनु भएको थियो उहाँ त।
अनि हामीले भेटेपछि अझै धेरै गाढा सम्बन्ध भयो है। उहाँ अब फेरि आइराख्नुहुन्छ। आज चाहिँ जन्मदिनमा के गर्ने कहाँ जाने भन्ने भयो नि त होइन। अनि स्पेसल मान्छेलाई भेट्न मन लाग्यो अरे उहाँलाई।
कहाँ जाने तिमी?